छोरी नै चाहन्छु, एउटा घरमा लक्ष्मी होस् भनेर। ठिकै छ, छोरा भए पनि छोरी भए पनि यसमा खुसी नै छु।
My mistake no. Supervisor mistake. I regular duty. What problem?
So आज चाहिँ हामी चाहिँ सन्तोष र उमा बहिनीको चाहिँ जेन्डर रिभिलमा चाहिँ सबैजना हामी साथीहरू चाहिँ सहभागी भएर चाहिँ यहाँ चाहिँ आज चाहिँ यो प्रोग्राम चाहिँ रमाइलो तरिकाले मनाउने र रमाइलो गर्ने भन्ने सोचले चाहिँ हामी सबैजना यहाँ भेला भएको छौँ। र आजको हाम्रो भ्लग चाहिँ होइन यहीँबाट सुरु गर्छौँ। अनि आज हामी ठ्याक्कै आइरहेछौँ चिबा, र चिबाबाट चाहिँ हामी चाहिँ भ्लगको चाहिँ होइन स्टार्ट गरिरहेछौँ। सो यो हाम्रो भ्लग चाहिँ कहाँबाट स्टार्ट गरिरहेछौँ भनेदेखि हामी चाहिँ आज यो न्यु इयरको चाहिँ बिदा चाहिँ हाम्रो चाहिँ सबै बिदा भइरहेछ। र यो बिदामा चाहिँ हामी चाहिँ ठक्क यही बिदामा चाहिँ हाम्रो साथीको चाहिँ के भन्छ यो बर्थडे होइन, यो gender reveal चाहिँ परेको हुँदाखेरि चाहिँ अब के हुन्छ भनेर चाहिँ हामीले चाहिँ यहीँबाट चाहिँ अब हामीले चाहिँ भ्लगको स्टार्ट गरिरहेछौँ।
Gender what will be रे, what will be.
र अब यो जेन्डर रिभिल सँगसँगै हामी चाहिँ रमाइलो गर्ने चाहिँ यो बिचको यो हाम्रो बिदा चाहिँ एकदमै रमाइलो अनि अविस्मरणीय एकदमै रमाइलो बनाउनेछौँ भनेर चाहिँ हामी चाहिँ सबैजना यहाँनिर साथीहरू भेला भइरहेछौँ। साथीहरूले अघिदेखि नै आएर चाहिँ यहाँनिर बेलुन फुलाइरहेछ। यहाँनिर गुरुङ के गरिरहेछौ तिमी?
त्यो वेलकमको जस्तै पनिसमेन्ट
मैले चाहिँ यहाँ यो पनिसमेन्ट दिए जस्तो भए यहाँ बिहान चाहिँ अघिल्लो दिन जा भन्यो अनि आयो, आफूले चाहेको कुरा पनि खान पाइएन हिजो
के चाहिँ खानु पाएन?
होइन, काम गर्न मात्रै लिएर जस्तो भयो।
लुट्न मात्र लिएर जस्तो
हिजोको खानकी पनि महँगो पर्यो, गाह्रो भयो नि हिजो।
ए थोरैजना पऱ्यो नि त।
जस अहिले ठिकै छ, अब जो जसले भ्याए त्यही छिटो आउने कार्यक्रम थियो होइन, हामी आएर चाहिँ अहिले गर्दैछौँ, ठिकै छ।
सो अनि
अब साथीभाइहरू अब रमाइलो गर्नुपर्छ, सबै जम्मा भइसकेको छैन अझ पनि होइन।
होइन नि।
ठिकै चाहिँ अहिले चाहिँ तिवारीको घरमा छौँ र सन्तोषको चाहिँ जेन्डर रिभिल हुँदैछ, तर तिवारीको घरमा चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। यो चाहिँ अलिकति स्पेस चाहिँ मजाको छ र सो
यो चाहिँ जेन्डर रिभिल चाहिँ अरूले गरिदिनु भएको भएर त्यही घरमा नगरिकन अरूको घरमा
अरू घरमा गरेको, सो मजाले गर्दैछौँ हामीले चाहिँ होइन।
यसो नजिक पनि भयो,
अनि तिवारीलाई चाहिँ के छ आजको कस्तो प्रोग्राम होला जस्तो भइरहेछ त?
अब रमाइलो लागिरहेछ। फर्स्ट टाइम हो साथीको अहिलेसम्म सबै कसैले पनि गरेको थिएन नि त होइन, पहिलोचोटि गरेको, रमाइलो पनि रहेछ, कतिपय कमी पनि छ, तर यतिसम्म पनि त धेरै धेरै रमाइलो भइरहेछ।
मुटु भएको होइन।
सबैजना आयो भने झन् रमाइलो हुन्छ।
के होला जस्तो भइरह। हुन त छोरी भइदिए हुन्थ्यो भने आश छ। अब जे भए पनि दुवैमा खुसी, जे छोरा होस् छोरी होस् खुसी हुन्छ। अब अहिले इच्छाले त छोरी चाहिएको, त्यो छोरो भयो भने पनि दुईटा बच्चामा सन्तुष्टि हुने, त्यही हो।
म चाहिँ एकदम एक्साइटेड छु होइन, यत्रो समयसम्म 7-8 महिनासम्म प्रतीक्षामा आज चाहिँ मेरो बेबी के छ भन्ने कुरोमा एकदम एक्साइटेड छु, आतुर छु होइन। जे भए पनि छोरा भए पनि छोरी भए पनि एकदम यसमा खुसी नै छु। तर चाहन्छु त छोरी नै चाहन्छु, एउटा घरमा लक्ष्मी होस् भनेर। ठिकै छ, छोरा भए पनि छोरी भए पनि यसमा खुसी नै छु। अब एउटा छोरा त अलरेडी छ, अब सेकेन्ड छोरा भए पनि छोरी भए पनि खुसी नै लागि पनि रहेछ। र मलाई सकेसम्म चाहिँ छोरी भयो भने अझ अलि अब पहिला अलरेडी छोरा भएको भएर छोरी पनि चाहन्छु। दुई सन्तान ईश्वरको वरदान हो।
अरू छोराछोरीको चाहना चाहिँ अझै रहला कि नहोला?
न यही दुईटामा सन्तुष्टि। अब नयाँ वर्ष स्टार्ट हुँदैछ 2025। यही नयाँ वर्षको उपलक्ष्यमा केही हुन्छ कि, नयाँ लक्ष्मीको आगमन हुन्छ कि भन्ने आश चाहिँ भइरहेको छ। तर कता कता छोरा भयो कि भन्ने पनि भइरह। तर जे भए पनि यही दुईटा छोरामा खुसी हुने, दुईटा छोरा अथवा एउटा छोरा एउटा छोरी हुन्छ कि त्यसमा खुसी हुने। अब अन्त्यमा हाम्रो जिन्दगी अब बिताउने। तिमीले के अरे यति दुःख गरेर एउटा छोरा जन्म्यो, अर्को पनि छोरा अथवा छोरी, त्यसको लागि धन्यवाद, एकदम खुसी हुनेछु। ल, I love you.
Thank you so much बुढा। अब त्यस दुईवटा सन्तानमा हजुरलाई पुग्छ नि?
पुगिहाल्छ नि।
Thank you so much यसको लागि। I'm so happy, I love you so much. अब नयाँ वर्षको आगमनसँगै हाम्रो नयाँ जिन्दगी पनि फेरि सुरुवात हुँदैछ नयाँ फ्यामिलीसँग। अघिल्लो वर्षको जस्तै गरेर फेरि माया ममता दिनु होला, साथसम्म अन्तिमसम्म, यही भन्न चाहन्छु।
आजको यो कार्यक्रममा
प्रमुख अतिथिको रूपमा
उपस्थित भएको छु होइन।
आसन ग्रहण गर्न चाहन्छु।
अब त्यस्तो होइन, यो चाहिँ हाम्रो चाहिँ अब यो साथीको यो जेन्डर रिभिलको कार्यक्रममा चाहिँ हामी चाहिँ आज चाहिँ सबैजना साथीहरू चाहिँ भेला भएर चाहिँ रमाइलो गरेर मनाउने अथवा जेन्डर रिभिल गर्ने भन्ने कार्यक्रममा चाहिँ हामी सबैजना रमाइलो गरेर उपस्थित भइरहेछौँ। सो हामी चाहिँ यहाँ एउटा यो डेकोरेसन चाहिँ एउटा यो सेट चाहिँ एकदमै तयारी अवस्थामा छ। सो हामी चाहिँ अब यहाँनिर चाहिँ तत्काल चाँडै नै अब यहाँनिर चाहिँ जेन्डर रिभिल गर्दैछौँ र साथीको जेन्डर रिभिलमा चाहिँ अब चाहिँ यहाँ हामी चाहिँ आएर चाहिँ यहाँनिर गर्दाखेरि चाहिँ एकदमै खुसी छौँ र अब साथीलाई चाहिँ एकदमै धेरै धेरै बधाई तथा शुभकामना होइन।
बधाई शुभकामना, मनले चाहेको ट्याक्कै होइन,
यो ट्याक्कै पुगोस् होइन। अब के छ उसको चाहिँ चाहना, अब के सोचेको छ होइन, त्यो चाहिँ अब उसको चाहना चाहिँ अब भरे अब देखिहाल्नुहुन्छ उहाँले के छ कसो छ भन्ने कुरा।
के सोचेको छ,
अब त्यसमा चाहिँ सबैजना हामी चाहिँ सहभागी भएर चाहिँ उसको खुसीमा हामी पनि खुसी भएर चाहिँ रमाइलो गर्दैछौँ।
एकदमै।
साथीहरूले पनि केही छ भनेदेखि भनिदियो, के छ त
अब त्यस्तो केही छैन।
सुख दुःखमा साथ दिने हामीलाई
अब सन्तोषले चाहिँ अब मनले चाहेको भन्दा फरक होला अथवा भनेकै जस्तो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर जे भए पनि
जे हुन्छ त्यसलाई चाहिँ स्वीकार्नु पर्यो,
त्यसलाई काट्नु
त्यसको लागि चाहिँ अब स्वीकार्नु त एकदम तयारै छ, तैपनि अब एउटा मनमा हुन्छ नि यो भए हुन्थ्यो भन्ने टाइपको त भइहाल्छ। तर पनि अब आफूले भनेको भन्दा गएको होला अथवा फरक हुन सक्ला अथवा आफूले चाहेकै हुन सक्ला होइन।
नभन्नु त्यही हुनसक्छ।
त्यसमा चाहिँ अब चित्त दुखाइ गर्नु हुँदैन। त्यही भएर त खास अब यो प्रोग्रामको मेन उनै त्यो हो नि त,
मेन थिमै त्यो हो त।
छोरा होस् या छोरी होस् त जे होस् सन्तान हो,
सरप्राइजै त्यही हो नि त खास होइन। जे भए पनि सन्तान हो
भगवान्को then भयो, भगवान्को then सम्झिने हो नि त सबैले।
तर
तर मलाई चाहिँ लाग्छ कि उसले चाहेकै जस्तो पुग्छ जस्तो लाग्छ है।
अब त्यो अब हामी छोरा मान्छेले चाहिँ यो लाउनुको कारण चाहिँ के भन्दाखेरि हामी छोरो होस् भन्नेतिर गयौँ।
तेरोतिर गइयो
अब हाम्रो बुढीहरू भाउजूहरूले चाहिँ के भन्दाखेरि चाहिँ एउटा छोरी होस् होइन,
छोरी होस्
तर
दुईजनाको आफ्नो तर्क छ नि त।
आफ्नो
तर हामी चाहिँ छोरोतर्फबाट लिनु पऱ्यो।
छोरोतर्फ
सबले एउटा रङ भनेको के हो भन्दाखेरि छोरोको रङ, भाउजू दिदीहरूले लाउनु भएको चाहिँ फेरि छोरीको रङ छ। जस्तो हुन्छ जे हुन्छ यो सरप्राइज सबैलाई सरप्राइज छ क्या।
सरप्राइज
बाबुआमा त भए भए हामीलाई पनि सरप्राइज छ नि त।
हामीलाई पनि सरप्राइज छ।
जे छ तर सबैले रमाइलो गर्ने भन्ने आशा गर्दै हाम्रो चाहिँ अब सन्तोलाई सबैभन्दा ठुलो बधाई चाहिँ सन्तोलाई एकदमै बधाई शुभकामना।
बधाई तथा शुभकामना होइन। अनि के सर अघि हल्का दिँदै थियो नि त्यो के भन्नु खोजेको थियो?
दिँदै थिएँ। अब के भन्छ, मलाई लाग्छ कि अब उसले भनेकै अनुसार हुन्छ जस्तो लाग्छ, किनकि मागेको कुरा नपुग्ने भन्ने कुरा हुँदैन रे के।
सही सही सही, चाहेको कुरा पुग्नु पनि पर्छ, भगवान्ले दिँदै हुन्छ।
त्यही भएर अब अगाडि नै भयो कि हुन चाहिँ अब मैले त थाहा छैन थाहा चाहिँ छोरो कि छोरा भन्ने, र हाम्रोभन्दा अलिक विपरीत हुन्छ कि जस्तो लाग्छ है मलाई।
जे हुन्छ भगवान्को then हुन्छ, हामी खुसी हुनुपर्छ।
ठिक छ होइन। अरू कसैलाई किरणलाई के छ?
के छ भन्नु?
मलाई त केही छैन, म त बोय हो।
उसले बोयो
तिवारी अब
जे होस् छोरा होस् या छोरी होस् सन्तोष मान्नुपर्छ। छोरी नै भए पनि छोरी अब किनकि छोरा पहिले भइसकेको छ, छोरी भयो भने झन् राम्रो, छोरा भए पनि अब सन्तान हो एक्सेप्ट गर्नै परिहाल्छ होइन। यो त एउटा परम्परा जस्तै ऊ हो, मान्ने उ गर्ने भन्ने कुरा हो, भगवान्ले दिएको then कुरा हो। अनि जस्तो छ आफूले एक्सेप्ट गर्नुपर्छ। जे होस् छोरा होस् या छोरी होस् अल the best. अब त्यो त मलाई त थाहा छ क्यारे अहिले
शुभकामना,
मलाई
चाहिँ है, मलाई चाहिँ थाहा छ क्यारे होइन।
जे भयो भने अल the best
अब त्यही पनि अब अल the best, जे भए पनि दोस्रो सन्तानको लागि चाहिँ धेरै धेरै शुभकामना छ।
बधाई बधाई शुभकामना बधाई।
ल अरू नै यस्तै नै हो।
ल सबैजनाले ल तिमीहरूलाई ए हाम्रो
ल एक एकजना जाउँ, एक एकजना। भगवान्
सन्तोलाई एकदम एकदम
सन्तोषलाई एकदमै धेरै धेरै शुभकामना बधाई।
गुरुङ गुरुङ छेक्यो कि?
शुभकामना तथा
ल
यो मोटे मोटे भएर हो कि।
ल बधाई तथा शुभकामना।
बधाई शुभकामना सन्तोष।
ल एकैचोटि हामी
All the best.
All the best.
दुइटै।
Hello hello baby, आज चाहिँ हामी चाहिँ सन्तोष बाबु र उमा बहिनीको जेन्डर रिभिल प्रोग्राम गरिरहेका छौँ। यसमा चाहिँ हामी गर्ल्स टिम चाहिँ पिङ्कमा छौँ भने बोइज टिम चाहिँ ब्लू टिममा। अब त्यो के हुनेवाला छ त एकछिन प्रोग्राम भइसकेपछि नै थाहा हुनेछ।
We are very excited.
ल यो प्रोग्राममा चाहिँ सबैजना इन्जोय गर्नुहुनेछ भन्ने हामीलाई एकदम आशा लागिरहेको छ। हामी धेरै टाढा टाढाबाट आज सबैजना जम्मा भएर यो प्रोग्राम गर्न थालेका छौँ।
Excited छौँ टाढा टाढाबाट।
र उमा बहिनीलाई सेफ डेलिभरीको एकदम शुभकामना दिन्छौँ।
शुभकामना।
अब बेबी बोय हुन्छ कि बेबी गर्ल
जे भए पनि हामीलाई
हामीलाई
पनि थाहा छैन, हामी
We are welcome baby. के हुन्छ हामीले बेबीलाई welcome गर्न एकदम उत्साहित छौँ। ल, उहाँ दुईजनालाई धेरै धेरै बधाई छ।
छोरी होस् भन्ने चाहन्छु, त्यही भएर मैले चाहिँ पिङ्क ड्रेस लाएर पिङ्क छोरी होस् भनेर मैले पनि बेलुन पनि पिङ्क
अनि
बेलुन बोके पनि हामी पनि
मलाई चाहिँ बोइज कि गर्ल्स भन्ने थाहा छ।
We want girl भन्नु। We want girl.
So आज चाहिँ हामी चाहिँ सन्तोष र उमा बहिनीको चाहिँ जेन्डर रिभिलमा चाहिँ सबैजना हामी साथीहरू चाहिँ सहभागी भएर चाहिँ यहाँ चाहिँ आज चाहिँ यो प्रोग्राम चाहिँ रमाइलो तरिकाले मनाउने र रमाइलो गर्ने भन्ने सोचले चाहिँ हामी सबैजना यहाँ भेला भएको छौँ र रमाइलो गरिरहेको छौँ। र यो पछाडिको ब्याकग्राउन्ड अनि यो सबैजनाको भेलाले तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ होइन। अनि यो के भन्छ यो ब्यालुनहरू होइन, यहाँको डेकोरेसन देखेर एकदमै यो के हो कार्यक्रम भन्ने कुरा त थाहा पाइसक्नुभयो। र यो आजको जेन्डर रिभिलमा चाहिँ हामी चाहिँ सम्पूर्णले चाहिँ सन्तोष र उमा बहिनीलाई चाहिँ धेरै धेरै शुभकामना अनि बधाईको साथै हामी यो कार्यक्रम चाहिँ सुरु गरौँ होइन त। ल सबैजनाले चाहिँ बधाई गरौँ होइन। ल है त। अनि ल सन्तोष र उमा बहिनीलाई चाहिँ सबैजनाले शुभकामना दिउन त तथा बधाई भनौँ होइन त। ल बधाई तथा शुभकामना सन्तोष बहिनीलाई। ल ल ल सबैजना भेला भएर चाहिँ हामी चाहिँ आज चाहिँ यो कार्यक्रम चाहिँ कसरी मनाउन गइरहेछौँ भनेदेखि गेम खेलेर एउटा गरेर चाहिँ हामीले चाहिँ यो जेन्डर रिभिल गर्नु खोजिरहेछौँ। यो एउटा सिम्बोलिक तरिकाले चाहिँ गर्नु खोजिरहेछौँ होइन। यहाँ चाहिँ कलर चाहिँ के हुन्छ अथवा यहाँ पछाडिको गेम छ त्योलाई चाहिँ गेम खेलाएर चाहिँ भाइ र बहिनीलाई चाहिँ साथीलाई चाहिँ खेलाएर चाहिँ हामीले चाहिँ जेन्डर रिभिल चाहिँ गर्नु खोजिरहेछौँ। सो सबैजना एक्साइटमेन्ट हुनुहुन्छ होला भन्ने लागिरहेछ। के छ केशरजी?
एक्साइटमेन्ट छ
एकदम कडा एक्साइटमेन्ट नि। अब थाहै छैन अब के छ भने थाहा छैन, अलिअलि गर्न त हामीले पनि सहयोग त गरेछौँ कि तर के छै थाहा छैन।
एक्साइटेड छु नि
मेरो पनि समर्थन छ।
एकदम सस्पेन्स छ होइन, हामीले लुकाएर राखिरहेको छौँ के छ कसो छ भन्ने कुरा होइन। लास्टमा रिभिल गर्ने हो, कहाँनिर कुन ठाउँमा के कलर राख्ने भन्ने कुरा हामीले राखेका छौँ। रमाइलो हुन्छ, बस त्यही हो।
छोरो छ कि छोरी छ, छोरो छ कि छोरी छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, छोरो छ कि छोरी छ।
मलाई चाहिँ छोरी चाहियो, छोरी भइदियोस् भन्ने के भन्छ अरे।
मलाई नि छोरी।
गर्ल्स टिम, हामीलाई छोरी चाहिएको छ।
Girls team.
ला मलाई त थाहा छ है, मलाई त अलरेडी थाहा छ यो प्रोग्रामको बारेमा। अब बधाई छ दुईजनालाई, हाम्रो मम्स टु बी र ड्यास टु बीलाई बधाई छ। ल मलाई थाहा छ।
धन्यवाद।
अन्तिममा सन्तोष र उमा बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना। अनि के छ अरू कुरा केही भन्नु छ? यो सबैजना साथीहरू भेला भएर यति रमाइलो तरिकाले
धेरै रमाइलो भइरह। पहिलोचोटि हो हाम्रो फ्यामिलीमा, हाम्रो ग्रुपमा। अब यो अहिले पहिलोचोटि गर्दाखेरि अब कहाँ छुटफुट भएको, अर्कोचोटि हुँदाखेरि अब साथीहरूको बल्ल बल्ल स्टार्ट हुँदैछ, सबैजनाको अझै 5-6 जनाको बाँकी नै छ स्टार्ट हुन। त्यति बेलासम्म पुरा पर्फेक्ट हुन्छ। अर्कोचोटि आउँदाखेरि त यही भिडियो हेरेर तपाईँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ, धेरै खुसी हुँदो रहेछ। अनि पहिलोचोटि धेरै यस्तो यस्तो गर्नुभयो भने, यस्तो यस्तो प्रोग्राम गर्नुभयो भने अलिकति खुसी हुन्छ भन्ने लागिरहेको।
मलाई चाहिँ एकदम एक्साइटेड छु। मेरो पहिलो बेबीको अलिकति समस्याका कारणले अलि जेनेरेसन त्यस्तै भयो, केही प्रोग्राम गर्न पाएन। यसमा चाहिँ अलिकति गर्न पाएको भए हुन्थ्यो भनेर बच्चा अब भइसकेपछि अनुभव भएको थियो, तर पनि केही कारणवशले गर्दाखेरि गर्न सकेन। अहिले यो पालि चाहिँ जस हजुरहरूको सबैको साथ सपोर्टले गर्दाखेरि यहाँसम्म गर्नको लागि हामी पनि उत्सुकता साथ यो न्यु इयरको समयमा यो नयाँ बेबीको आगमनसँगै चाहिँ यहाँ सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु र मेरो विशेष न्यू बेबीलाई पनि ह्याप्पी न्यु इयर, चाँडै चाँडै प्रतीक्षा छु, चाँडै चाँडै आउनुहोला भनेर म चाहिँ भन्न चाहन्छु। र छोराछोरीमा चाहिँ म एकदम आतुर भएको कारणले हजुरहरूले एकदम छिटोभन्दा छिटो यसको रिजल्ट चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
रिभिल गरिदिनु होला।
सन्तोषको अनि बहिनीको चाहिँ हामी यहाँ जेन्डर रिभिल बच्चाको चाहिँ के हुन्छ बच्चा हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ कार्यक्रम गरिरहेछौँ। अनि तपाईँलाई चाहिँ त्यहाँबाट कस्तो लागिरहेछ, के छ, अनि बच्चाहरू के हुन्छ होला, जस्तो बेबी अथवा अनि के भन्छ छोराछोरी के हुन्छ होला जस्तो लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ त्यहाँनिर?
खै मलाई त अब छोरी नै हुन्छ होला, के हुन्छ अब?
बहिनी हुन्छ होला जस्तो लागिरहेछ हजुरलाई? ए ठिक छ, ठिक छ। र त हामी पनि यहाँनिर कार्यक्रम यहाँ एकदमै रमाइलो तरिकाले मनाइरहेछौँ, गरिरहेछौँ। हजुरहरू अब त्यहाँ हुनुहुन्छ, यहाँ सँगै हुनु भएन। एकैछिनपछि हामी चाहिँ रिभिल गरेर तपाईँहरूलाई देखाउनेछौँ। हस् हस् हस्, हुन्छ।
उपस्थिति सबैलाई स्वागत छ। आज यस सन्तोष र साथी सन्तोष र अनि उमा बहिनीको जेन्डर रिभिलमा सबैजनालाई उपस्थितिको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा चाहिँ हामीले चाहिँ एउटा पजल पनि राखेको छौँ होइन, अन्य कार्यक्रमहरू अझ छँदैछ र सुरुमा चाहिँ पजल कार्यक्रम हुन्छ। अब खासै अरू धेरै त कार्यक्रमहरू राखेको छैन, सुरुमा पजल कार्यक्रम गरौँ। हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा लाइन लगाएको छ पजलमा होइन, जस्तो यो लाइन पनि हुनसक्छ, यो लाइन पनि हुनसक्छ, यो लाइन पनि हुनसक्छ, बिचको लाइन पनि हुनसक्छ होइन। यसमा चाहिँ छोरा र छोरी दुईवटा छ होइन, दुईवटाको चित्र छ अब होइन, कुनमा कुन छ भन्ने कुरा थाहा छैन होइन। एउटा लाइन मात्र एउटा सेट गरेको छ होइन, हामीले चाहिँ सेट गरेको छ। अब त्यो जुन अब के भन्छ भन्दाखेरि चाहिँ अब पल्टाउँदै जाने, पालै पालो पल्टाउँदै जाने, त्यसपछि चाहिँ कुन चाहिँ लाइन पर्छ अब पक्कै अब अरू कसैलाई पनि थाहा छैन। अझ यो चाहिँ हामीले सेट गरेको हो होइन, सेट गऱ्यो भने हामीले चाहिँ अब यो भन्ने त कुरा भएन, त्यही भएर रमाइलोको लागि पालै पालो पल्टाउँदै जाने, दुईजनाले पालै पालो एक एकचोटि पल्टाउँदै जाने, अनि त्यसपछि चाहिँ के हुन्छ, अनि त्यसपछि यहाँबाट रिभिल के हुन्छ भन्ने कुरा, छोरा या छोरी छ भन्ने कुरा चाहिँ रिभिल हुन्छ। ल अब एक एकजनाले बहिनी र दुईजनाले चाहिँ सँगै गर्ने। ल ल ल सुरुमा चाहिँ छोरी है त। ल बहिनी,
अरू भिडियोबाट पनि गर्दै गर न, यताको साइडको
छोरी छोरा होइन है। ल नेक्स्ट सन्तोष।
एउटाले छोरा एउटाले छोरी पल्ट्यो।
एउटाले छोरी।
छोरा यता आइज त।
छोरी
छोरा।
कम्पिटिसन भयो त नि।
वाउ।
यो लाइन यो लाइन मिल्ला।
बिचमा के छ?
एक्साइटमेन्ट त सक्यो त, छोरी भयो त।
ए सन्ध्या
के गर्छ? Stop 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 stop. ल मनमा के लागे जस्तो लाग्छ? अब दुईटा छ कि के चाहिँ पर्यो है त? यो लाइनमा के छ? छोरी। अब अर्को कुन चाहिँ मिल्ने छ? यो पनि छ होइन एउटा लाइन त, यो पनि के हुन्छ, के हुन्छ, दुईटा छ नि त। ल है, के चाहिँ हुन्छ जस्तो लाग्छ है त? ल ल पह ल
छोरी हुन्छ,
छोरा नि।
यता पऱ्यो भने छोरा हुन सक्छ,
छोरा हुन्छ, यो पनि छोरै हुन्छ। अनि धेरै चान्सेस त छोराको चान्सेस भयो।
ल ल अब हेरौँ न त, एउटा हेर न, एउटा हेर।
यो पल्टाउनु पाएन
लास्टमा के छ है त? अब भनेको कि एउटा छोरी कि एउटा छोरा। अब ल है, ल है, अब भनेको एक्साइटमेन्ट चाहिँ के हुन्छ? यो लाइनमा के छ? छोरा। यो लाइनमा के छ? छोरी। छोरी उनी हात उठाम। खै थोरै भयो है। छोरी उनी, छोरा उनी हात उठाम। ओ छोरा ल ठिक छ। ल है, अब एउटा लास्ट यो होइन, अब यसलाई एकचोटि यसलाई यत्तिकै स्टप गरौँ। अब यही अनुसारको चाहिँ फेरि यहाँ जे छ यहाँ पनि त्यही छ। ट्विस्ट है, ट्विस्ट है। ए टुथपिक पक्रो, त्यो पिन कता गयो? पिन छ, पिन छ। ल पक, स्टप। ए ए ल ल पक, नो ल ल पक है, रेडी 1 2 3 go। एउटाले समात, एकजनाले समाते हुन्छ। ल रेडी, 1 2 3 गो। के भयो? के भयो? खोइ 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 खै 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 के पर्यो? के पर्यो? के पर्यो? के पर्यो? हेर त हेर। ओ ट्राई ट्राई अगेन। ल अब यही हो त।
यस्तो रमाइलो हुँदो रहेछ यार।
ल
एक्साइटेड।
अब ल अब यही फाइनल हुन्छ क्यारे हैन? हैन अझै ट्विस्ट ल्याउने हो कि के गर्ने हो?
ल्याउन त ट्विस्ट,
ल्याउन त ट्विस्ट ल्याउन
ट्विस्ट ल्याउन त अर्को हैन?
के गरौँ हो?
यो ट्विस्ट चाहिँ अब हामी चाहिँ बाहिर गएर चाहिँ फुटबल
के गरौँ गरिदिउँ क्या हो बाहिर गएर? होइन त चाँडै सकिएला जस्तो लाग्यो। बहिनी सन्तोष, ल के मनमा अब लास्ट एउटा पेपर एउटा मात्र कार्ड छ बाँकी होइन पल्टाउनलाई, यसले निर्धारण गर्छ कि अबको सेकेन्ड अब जेन्डर अबको सेकेन्ड जेन्डर चाहिँ के हुनेछ भन्ने। मनमा केही खुल्दुली मनमा के छ है? ल आफ्नो व्यक्त गर ल।
आफ्नो यसो हेर्दाखेरि यो क्रस भन्दा नि मान्छेले स्टेट प्राय बनाउँछ, त्यो स्टेटले अनुसारले छोरी नै हुन्छ भन्ने लागिरह। क्रस हुन्छ छोरा भयो भने जहाँसम्म लाग्छ मलाई स्टेट हेर्दा त तलदेखि माथि छोरी नै हुनुपर्छ।
ल बहिनीको के छ?
तिम्रो भन।
फाइनल हो। रेडी। मै पो ढुकढुक भयो त है।
रेडी?
रेडी 1 2 3।
ल ल ready 1 2 3 go! Ready go! Congratulations. ल फेरि पनि दुवैजनालाई धेरै धेरै बधाई छ। दोस्रो सन्तानको रूपमा फेरि पनि एउटा सन्तान छोरा जन्मिएको छ, छोरा हुनेवाला छ। धेरै धेरै बधाई अनि शुभकामना छ।
छोरै भयो, छोरै भयो, छोरी भयो हुन्थ्यो भन्ने लागिरहेको थियो, छोरै भयो। जे भयो नि खुसी छु, भित्र मन जे भयो
खुसी छु म पनि यसमा। एक दुई सन्तान जे भए पनि ठिकै छ। छोराछोरी, छोरीको कमी पनि छोराले नै गर्नेछ, त्यो खुसी लागिरहेको छ।
ह्याप्पी, सबैजना ह्याप्पी है त। ल
छोरा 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 कसले भनेको? छोरी कसले भनेको? छोरी कसले भनेको? मेरो अर्को पनि भाइ आउँदैछ, तेरो अर्को भाइ आउँदैछ।
भाइ आउँदैछ,
तँलाई अलिकति पनि रिस उठेन? अलिकति नि रिस उठेन?
अब त ज्ञानी भयो, अब तेरो सम्पत्ति बाँडिँदैछ बाबु।
अब राम्रो हुनु पर्यो त, बुझ्यौ नि? तैँले गर्दाखेरि अर्को पनि भाइ आयो, बुझ्यौ नि?
भाइ आउँदैछ, अब सम्पत्ति भएको सम्पत्ति बाँडिँदैछ
भाइ आउँदैछ, दुईजनालाई, एकतिर होइन दुई दुईजनालाई बाँडिने भयो सम्पत्ति।
केही त सोच बाबु। अब
सम्पत्ति लुट्न लागिसक्यो,
सम्पत्ति लुट्नलाई अर्को आउने भइसक्यो,
अर्को जन्मिन लाग्यो।
केही सोच बाबु।
अब के
कहिलेसम्म हो तेरो जिन्दगी यस्तो? बोल छोरो बोल, अब पनि बोल्न छन्, कहिले बोल्छस्? तेरो सम्पत्ति म
बहिनी भएको भए तँलाई ढुक्क हुन्थ्यो कि हुँदैन?
हुँदैन त पहिला जान्थे, अब बिहे गरिदिनु पर्छ।
अब के गर्छस्? अब के गर्ने? बाबामाले त अर्को जन्माउन रेडी भइसक्यो, अब एक महिना दुई महिनामा
ठिक छ, तर खुसी भयो, तेरो साथी आउँदैछ अब।
तर जस्तो भए पनि माया गर्नु अब है।
पुकुले पुकुले।
भाइ आउँदैछ।